नमस्ते नमस्कार साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीले भ्याट र भ्याट कुन कुन बिजनेसमा लाग्छ र भ्याटमा रेजिस्टर हुने के के क्राइटेरिया छ त्यसको बारेमा हामीले पढ्यौँ योभन्दा अघिल्लो भिडियोमा। आजको भिडियोमा हामी टिडिएसको बारेमा पढ्नेछौँ र टिडिएस के केमा लाग्ने गर्छ र टिडिएसको के कति रेट हुन्छ त्योहरूको बारेमा आजको यस भिडियोमा हामीहरू पढ्नेछौँ। त पहिला हामीले बुझ्ने कुरा हो टिडिएस। टिडिएस कसलाई भनिन्छ? अब टिडिएसको फुल फर्म हुन्छ ट्याक्स डिडक्सन एट सोर्स। त पहिला हामी टिडिएसको बारेमा बुझौँ कि टिडिएस कसलाई भनिन्छ। टिडिएसको डेफिनेसन लेखौँ यता। TDS tax deduction at sources. टिडिएसको full form tax deduction at sources भयो। Is a certain percentage amount which is imposed on individual or institutional income. It vary on different sources of income. It is deducted at the time of payment. अब टिडिएसको डेफिनेसन के छ भने TDS is a certain percentage amount which is imposed on individual or institutional income. It vary on different sources of income. It is deducted at the time of payment. अब टिडिएस भन्नाले के बुझिन्छ भने टिडिएस एउटा सर्टेन पर्सेन्टेज एमाउन्ट छ जुन कि कुनै इन्डिभिजुअल अर इन्स्टिट्युसनल, कुनै व्यक्तिगत अथवा कुनै संस्थागत को आम्दानीमा इम्पोज गर्ने गरिन्छ। It vary on different sources of income. यसको अब रेट फरक फरक हुन्छ डिफरेन्ट फरक फरक इन्कमको सोर्समा। It is deducted at the time of payment. अब यो ट्याक्स, यो टिडिएस कहिले लाग्छ भने जब हामी कसैलाई कुनै स्यालेरी दिन्छौँ अथवा पेमेन्ट गर्छौँ त्यो बेलामा हामीले यो डिडक्ट गर्नुपर्छ टिडिएस। अब टिडिएसको रेट हेरौँ, कति कति रेट हुन्छ टिडिएसको। फर्स्ट नम्बरमा रेन्ट। फर्स्ट नम्बरमा रेन्ट। अब रेन्टमा कति पर्सेन्ट टिडिएस लाग्छ भने 10%। अब कसैले कुनै बिजनेसले कतै रेन्ट लिएको छ, कुनै ठाउँ कुनै स्पेस रेन्ट लिएको छ भने उसले इफ त्यो तिरिरहेछ, त्यसको भाडा तिरिरहेछ, रेन्ट तिरिरहेछ भने उसले 10% काटेर तिर्नुपर्छ र यो 10% जुन टिडिएस रेट हुन्छ त्यो आन्तरिक राजस्व कार्यालयमा बुझाउनुपर्छ। 2 नम्बरमा लेबर वेजेस। अब कुनै कम्पनी छ, उसले कसैले लेबर वेजेस ज्याला दिइरहेछ। लेबर वेजेसको मतलब जुन डेली बेसिसमा कामदार हुन्छन् उनीहरूलाई लेबर वेजेस दिने गरिन्छ। उनीहरूलाई लेबर वेजेस दिने गरिन्छ भने त्यो बेला 1% टिडिएस काट्ने गरिन्छ र त्यो पनि टिडिएस जुन 1% काटेको हुन्छ त्यो पनि आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्छ। 3 नम्बरमा डिभिडेन्ड। अब ठुला ठुला कम्पनीहरूले जसका सेयर होल्डरहरू हुने गर्छन् त्यो कम्पनीहरूले प्रफिटबाट केही पर्सेन्टेज डिभिडेन्डको रूपमा सेयर होल्डरहरूलाई दिने गर्छन्। त्यो डिभिडेन्डमा पनि केही पर्सेन्टेज टिडिएस काट्ने गरिन्छ, किनकि त्यो डिभिडेन्ड त्यो सेयर होल्डरहरूको लागि इन्कम छ, त्यही भएर काट्ने गरिन्छ टिडिएस। अब डिभिडेन्डमा 5% काटेर त्यसपछि बाँड्ने गरिन्छ सेयर होल्डरलाई। 4 नम्बरमा मिटिङ एलाउन्स। अब कुनै सरकारी कार्यालय होस् अथवा कुनै प्राइभेट अफिसमा जुन बेला मिटिङ हुन्छ त्यो बेला केही मिटिङ एलाउन्स दिने गरिन्छ, मिटिङ भत्ता भनेर दिने गरिन्छ, त्यसमा पनि टिडिएस काट्ने गरिन्छ। टिडिएस काटेर त्यो मिटिङ एलाउन्स स्टाफहरूलाई दिने गरिन्छ। त्यो मिटिङ एलाउन्स 15% छ। त्यसपछि 5 नम्बरमा part time job। Part time job गर्नेहरूलाई जब स्यालेरी दिने गरिन्छ त्यो बेला पनि टिडिएस काट्ने गरिन्छ, त्यसको पनि टिडिएस रेट 15% हो। त्यसपछि रोयल्टिज। रोयल्टिजको टिडिएस रेट 10% हो। अब कुनै कम्पनीले कुनै अर्को कम्पनीको केही युज गरिरहेछ भने त्यो बेला अब रोयल्टिज 10%। अब कुनै मान्छेले अथवा कुनै कम्पनीले कसै अरू कम्पनीको नेम फेम युज गरिरहेछ भने अनि त्यो बापत उसलाई केही एमाउन्ट कुनै चार्ज दिनुपर्छ, त्यो एमाउन्टमा 10% काट्ने गरिन्छ र त्यसलाई रोयल्टिजमा टिडिएस रेट 10% काट्ने गरिन्छ। त्यसपछि 7मा सर्भिस पर्चेज। अब इफ एउटा अफिसले कुनै सर्भिस पर्चेज गरिरहेछ कुनै अर्को अफिसबाट भने त्यो बेला सर्भिस पर्चेज गर्दा टिडिएस काट्ने गरिन्छ। त्यसमा पनि त्यसको पनि फरक फरक रेट छ, त्यो म तपाईँहरूलाई भनिदिरहेको छु। इफ प्यान बिल छ भने जुन सर्भिस प्रोभाइडर हुन्छ, जसले सर्भिस प्रोभाइड गरिरहेछ, केही सर्भिस बेचिरहेछ, ऊ प्यानमा रेजिस्टर छ भने त्यो बेला 15% टिडिएस काट्ने गर्छ। अब कुनै ए अफिस छ, मानौ कुनै ए अफिस छ, यसले के गर्यो, सर्भिस पर्चेज गर्यो बीसँग, तर बी भ्याटमा रेजिस्टर छैन, बी जुन अफिस छ त्यो प्यानमै रेजिस्टर छ भने ए सर्भिसले पेमेन्ट गर्दा त्यो जुन बिल काटेको हुन्छ, जति बिल बीले, त्यसमा 15% डिडक्सन गरेर ए जुन अफिस छ यो ए, उसले 15% डिडक्ट गरेर बीलाई पेमेन्ट गर्ने गरिन्छ। त्यही ठाउँमा फेरि इफ भ्याटमा रेजिस्टर छ, भ्याटमा रेजिस्टर्ड कम्पनीसँग सर्भिस लिइरहेछ कुनै कम्पनीले भने त्यो बेला 1.5% मात्र टिडिएस काट्न पाइन्छ। प्यानमा रेजिस्टर्ड कुनै कम्पनीसँग सर्भिस पर्चेज गरिरहेछ भने 15% काट्ने। इफ कुनै भ्याटमा रेजिस्टर्ड कम्पनीसँग सर्भिस पर्चेज गरिरहेछ भने त्यो बेला 1.5% काट्ने गरिन्छ टिडिएस, त्यसपछि पेमेन्ट दिने गरिन्छ। त्यसपछि हुन् गुड्स पर्चेज। अब गुड्स पर्चेजमा कति लाग्ने गरिन्छ भने त्यो हेरौँ। अब यो फेरि गुड्स पर्चेज प्राइभेट अफिसहरूको लागि छैन, यो मात्रै गभर्मेन्ट अफिसहरूको लागि छ। गभर्मेन्ट अफिस, यो गभर्मेन्ट अफिसको लागि मात्रै हो। इफ गभर्मेन्ट अफिसले कुनै कम्पनीबाट अथवा कुनै पसलबाट केही गुड्स किनबेच गरिरहेछ, केही किनिरहेछ भने त्यो बेला पनि गुड्समा टिडिएस काट्न सकिन्छ। तर त्यही कुनै बिजनेसले, कुनै अर्को प्राइभेट अर्गनाइजेसनले, कुनै पसल होस् कुनै अर्गनाइजेसन होस्, त्यहाँबाट गुड्स पर्चेज गरिरहेछ भने त्यहाँ टिडिएस काट्न पाइँदैन। तर गभर्मेन्ट अफिसले टिडिएस काट्न पाइन्छ गुड्स पर्चेज गर्दा अन्त्य कतैबाट। त्यसको पनि रेट फरक फरक छ। भ्याट बिल छ भने 1.5% काट्न सकिन्छ गुड्स पर्चेजमा। इफ प्यान बिल छ भने 15% काट्नुपर्छ। इफ भ्याटमा रेजिस्टर्ड कुनै अर्गनाइजेसन छ, त्यहाँबाट गभर्मेन्ट अफिसले गुड्स पर्चेज गरेछ भने त्यहाँ 1.5% टिडिएस काटेर पेमेन्ट गर्ने हो। इफ प्यानमा रेजिस्टर्ड कुनै बिजनेससँग गुड्स पर्चेज गरेछ गभर्मेन्ट अफिसले भने त्यहाँ 15% टिडिएस काटेर पेमेन्ट गर्ने हो। अब यसपछि 10 नम्बरमा ट्रान्सपोर्ट बिजनेस। अब ट्रान्सपोर्ट बिजनेसको कुरा गरौँ। कुनै ट्रान्सपोर्टेसन कम्पनीले केही ढुवानी बापत बिल पठायो कुनै अर्को कम्पनीलाई, अथवा कुनै कम्पनीले आफ्नो सामान कतै पठायो ट्रान्सपोर्ट थ्रु भने त्यहाँ पनि टिडिएस काट्न सकिन्छ। अब यसको पनि फरक फरक छ। इफ प्यानमा रेजिस्टर्ड छ भने, if transport company प्यानमा रेजिस्टर्ड छ भने त्यसको बिलमा 2.5% टिडिएस काट्नुपर्छ। जतिको बिल आएको छ त्यसमा 2.5% काटेर ट्रान्सपोर्ट बिजनेसलाई पेमेन्ट गर्ने हो। इफ त्यो ट्रान्सपोर्ट बिजनेस भ्याटमा रेजिस्टर्ड छ भने, भ्याट बिल आयो भने त्यो बेला 1.5% टिडिएस काटेर त्यसलाई पेमेन्ट गर्ने हो। त्यसपछि ट्रान्सपोर्ट अफ प्यासेन्जर। अब कुनै कम्पनीले आफ्नो स्टाफहरूलाई कतै लग्नु पर्यो भने कुनै ट्रान्सपोर्ट कम्पनीसँग कुनै बस लियो, गाडी लियो भने त्यो बेला जतिको बिल आएको हुन्छ त्यो बिलमा चाहिँ टिडिएस काटेर पेमेन्ट गर्ने हो। If प्यान बिल आएको छ भने, इफ त्यो ट्रान्सपोर्टेसन कम्पनी प्यानमा रेजिस्टर छ भने त्यो बेला प्यान बिलमा कति काट्ने हो भने त्यो बेला प्यान बिलमा 10% टिडिएस काटेर पेमेन्ट गर्ने हो। अनि भ्याट बिल आएको छ भने, भ्याटमा रेजिस्टर्ड पार्टी छ भने त्यो बेला 1.5% मात्रै काट्नुपर्छ। प्यानमा रेजिस्टर्ड ट्रान्सपोर्ट कम्पनीलाई 10% टिडिएस काटेर पेमेन्ट गर्ने। इफ प्यासेन्जरको यो लागि प्यासेन्जर बस भयो, प्यासेन्जर कार भयो, प्यासेन्जर गाडी भयो भने त्यो युज I mean त्यो सर्भिसको बापत बिल आयो भने 10% प्यानमा रेजिस्टर्डले काट्ने, 1.5% भ्याटमा रेजिस्टर्ड कम्पनीले काट्ने। अब यसपछि चाहिँ विन्डफल गेन। अब विन्डफल गेन भन्नाले के बुझिन्छ भने तपाईँहरूले लटरीको नाम सुन्नुभएको होला कि लटरीमा मान्छेहरूले धेरै प्राइज पर्ने गर्छ, अथवा लटरीमा कसैलाई गाडी पर्छ, कसैलाई बाइक पर्छ, कसैलाई टिभी पर्छ, फ्रिज पर्छ लटरीमा। त त्यो भयो विन्डफल गेन। अब विन्डफल गेन भयो। अब तपाईँले मान्नु 1 लाखको लटरी पर्यो भने त्यो 1 लाखको 1 लाख तपाईँहरूले पाउनुहुन्न। त्यो एक तपाईँहरूले सोच्नुहुन्छ कि 1 लाखको लटरी पायो भने 1 लाखको लटरी मेरो भयो भने त्यो 1 लाख तपाईँको हुँदैन। त्यसमा पनि टिडिएस काटेर त्यो लटरी कम्पनीले तपाईँहरूले पेमेन्ट गर्ने गरिन्छ। त त्यसमा 25% काट्छ लटरी कम्पनीले। इफ तपाईँहरूले 1 लाखको लटरी जित्नुभयो भने त्यसमा 75,000 तपाईँहरूले पाउनुहुन्छ, 25% टिडिएस काटेर त्यो लटरी कम्पनीले सरकारले बुझाउने गर्छ। त्यसपछि छ इन्ट्रेस्ट। इन्ट्रेस्टमा 6%। अब ब्याङ्कहरूले तपाईँलाई इन्ट्रेस्ट दिने गर्छ, 3 महिनामा 1 वर्षमा इन्ट्रेस्ट दिने गर्छ। प्रायः गरेर त 3 महिनामा दिन्छ, क्लोजिङ गरेपछि इन्ट्रेस्ट आउँछ। त त्यो बेला ब्याङ्कहरूले तपाईँको एकाउन्टमा जति इन्ट्रेस्ट हाल्ने गर्छ त्योबाट 6% टिडिएस काटेर सरकारलाई उनीहरूले बुझाउने गर्छन्। किन? किनकि त्यो इन्ट्रेस्ट तपाईँहरूको लागि एउटा इन्कम हो र इन्कममा टिडिएस काट्नै पर्छ। यो भयो टिडिएसको यति कुरा। रेन्टमा 10% काटेर दिने हो, लेबर वेजेसमा 1%, डिभिडेन्टमा 5%, मिटिङ एलाउन्समा 15%, पार्ट टाइम जबमा 15%, रोयल्टिजमा 10%, सर्भिस पर्चेजमा प्यान बिल छ भने 15%, भ्याट बिल छ भने 1.5%। गुड्स पर्चेज गर्यो गभर्मेन्ट अफिसको केसमा मात्रै, यो फेरि प्राइभेट अफिसको केसमा लागू हुँदैन। प्राइभेट अफिसले गुड्स पर्चेज गरे बापत त्यहाँ टिडिएस काट्न सकिँदैन।
तर गभर्नमेन्ट अफिसले goods service, I mean goods purchase गरे बापत भ्याट बिलमा 1.5% टिडिएस काट्न मिल्छ भने प्यान बिलमा 15% टिडिएस काट्न मिल्छ। त्यही ट्रान्सपोर्ट बिजनेसबाट सर्भिस लिइरहेछ भने ट्रान्सपोर्ट गर्नलाई, आफ्नो गुड्स ट्रान्सपोर्ट गर्नलाई भने प्यान बिलमा 2.5% टिडिएस, भ्याट बिलमा 1.5%। त्यही प्यासेन्जर ट्रान्सपोर्ट युज गरिरहेछ आफ्नो अफिसको स्टाफहरूको लागि भने प्यान बिलमा 10% टिडिएस काट्ने, भ्याट बिलमा 1.5% टिडिएस काट्ने, विन्डफल गेन लटरीमा 25% काट्ने हो, इन्ट्रेस्टमा 6% लाग्छ। ब्याङ्कहरूले तपाईँहरूले इन्ट्रेस्ट दिन्छ, त्यसमा 6% टिडिएस काटेर तपाईँहरूले पेमेन्ट गर्ने गर्छ। अब हामी यसपछि इन्ट्री अफ टिडिएस कसरी गर्ने, अब टिडिएसको बारेमा त बुझ्यौँ, अब जर्नल इन्ट्रीमा टिडिएसलाई कसरी एन्ट्री गर्ने त्यो बुझौँ हामी। पहिला expenses head account DR, यसमा आउँछ तपाईको ट्याक्सेबल और टोटल एमाउन्ट, त्यसपछि भ्याट एकाउन्ट डिआर, यसमा तपाईको भ्याट एमाउन्ट आयो। यो पर्चेज गर्दाको हो, पर्चेज गर्दाको इन्ट्री कसरी गर्ने टिडिएस त्यो म तपाईहरुलाई देखाइरहेको छु। To party name, grand total amount minus TDS amount, त्यसपछि टु टिडिएस एकाउन्ट, यसमा हुन्छ taxable amount multiply TDS rate. अब यसको एउटा एक्जाम्पल म तपाईहरुलाई हेराइदिरहेको छु। मानौ क्वेसन छ purchase software from ABC company. अब कुनै कम्पनी एबिसी कम्पनीबाट सफ्टवेयर पर्चेज गर्यो अनि त्यो सफ्टवेयरको प्राइस थियो 1 लाख, 1 लाख प्राइस एक्सक्लुडिङ भ्याट। हामीले कतैबाट सफ्टवेयर, I mean ABC कम्पनीबाट हामीले एबिसी कम्पनीबाट एउटा सफ्टवेयर पर्चेज गर्यो जुन कि 1 लाखको छ एक्सक्लुडिङ भ्याट। अब यसमा भ्याट पनि एड गरेको होला, एक्सक्लुडिङ भ्याट लेखेको छ भने यो सफ्टवेयरको प्राइस मात्रै बनेछ, त्यसपछि बिल आएपछि त्यसमा भ्याट पनि जोड्ने गरिन्छ। अब यसको जर्नल इन्ट्री हामीले कसरी बनाउने त्यो हेरौँ। फर्स्टमा अब सफ्टवेयरै एकाउन्ट लेखौँ हामी। सफ्टवेयर एकाउन्ट डिआर। अब यहाँ हामीले एक्सपेन्सेस हेड भयो, यो ट्याक्सेबल और टोटल यसमा भयो। अब ट्याक्सेबल एमाउन्ट कुन छ यसमा भने 1 लाख ट्याक्सेबल एमाउन्ट छ। यसको 1 लाख जुन छ त्यो ट्याक्सेबल एमाउन्ट छ, किनकि यसमा भ्याट ट्याक्स लाग्ने छ, त्यही भएर 1 लाख भयो ट्याक्सेबल एमाउन्ट। अब यसमा भ्याट जोड्ने हो, भ्याट एकाउन्ट डिआर। अब 1 लाखको 13% भ्याट, भ्याट त त्यही हुन्छ 13%, त्यसको जुन बेस रेट छ त्यही सबैमा लाग्ने गर्छ 13%। त भ्याट यसको 1 लाखको 13% भ्याट भयो 13,000। त्यसपछि टु पार्टी नेम, अब कुन पार्टीबाट किनेको त एबिसी कम्पनीबाट किनेको हामीले, एबिसी एकाउन्ट। त अब यसमा के छ? Grand total amount minus TDS amount। यहाँ अब ग्रान्ड टोटल कति भयो भन्नाले 1,13,000 हाम्रो ग्रान्ड टोटल आयो। सफ्टवेयरको प्राइस र भ्याट जोडेर 1,13,000 आयो। त अहिले हामी यहाँ यो नलेखौँ, पहिला टिडिएस निकाल्दैौँ हामी। टु टिडिएस एकाउन्ट। अब टिडिएसमा कति एमाउन्ट लेख्नु भने taxable amount multiply TDS rate। अब इफ यो प्यानमा रेजिस्टर्ड कम्पनी छ एबिसी भने त्यो बेला हामीले 15% यसमा टिडिएस काट्ने हो। अनि इफ भ्याटमा रेजिस्टर्ड कम्पनी छ एबिसी भने त्यो बेला हामीले 1.5% मात्रै काट्ने हो। अब टिडिएस एकाउन्ट, टिडिएस रेट हामीले निकाल्ने हो। अब यहाँ क्वेसनमै भनेछ purchase software from ABC company 1 lakh excluding VAT। If यसको मतलब के भयो, यो कम्पनी भ्याटमा रेजिस्टर्ड छ, त्यही भएर एक्सक्लुडिङ भ्याट रेट लेखेको छ। यहाँ हामीले भ्याट पनि लेखिसकेको छौँ, भ्याट बिलमा भ्याट पनि आएको छ, त्यही भएर अब यो भ्याटमा रेजिस्टर्ड कम्पनी भएको भए 1.5% टिडिएस काट्ने हो। इफ प्यानमा रेजिस्टर्ड कम्पनी हुन्थ्यो भने हामीले 15% काट्थ्यौँ, तर यो भ्याटमा रेजिस्टर्ड भएर 1.5% काट्ने हो। अब taxable amount multiply TDS rate, taxable amount 1 lakh भयो, 1 लाखको 1.5% आउँछ 1500। अब एबिसी कम्पनीमा कति एमाउन्ट लेख्नु भने grand total amount minus TDS amount। अब ग्रान्ड टोटल कति छ? 1,13,000। त 1,13,000बाट 1500 निकाल्ने भने 1,11,500 यति आयो। अब दुवैतिर गर्दा इक्वलै हुन्छ, यता पनि 1,13,000, यता पनि 1,13,000 आयो। If sales गरेको एन्ट्री गर्नु छ भने त्यसको पनि यहाँ म लेखिदिइरहेको छु, entry of TDS for sales, entry of TDS सेल्सको लागि। अब यसको लागि के गर्नुपर्छ त? पहिला पार्टी नेम एकाउन्ट डिआर गर्ने, त्यसपछि TDS account DR to sales account to VAT account। अब कुरो उही हो, सेम टु सेम त्यस्तै गर्ने। अब यसमा grand total minus TDS amount गर्ने, टिडिएसमा त्यही गर्ने, taxable amount multiply TDS rate multiply TDS rate, त्यसपछि सेल्समा ट्याक्सेबल और टोटल गर्ने लेख्ने, ट्याक्सेबल और टोटल, भ्याटमा त त्यही भ्याट एमाउन्ट। यति हो सेल्सको टिडिएस गर्दा। यसको पनि एन्ट्री सेम उस्तै उस्तै हुन्छ, केही फरक छैन। पार्टी नेममा ग्रान्ड टोटल माइनस टिडिएस गर्ने, ग्रान्ड टोटल कति आएको छ त्यसको टिडिएस गर्ने। ग्रान्ड टोटल भन्नाले ट्याक्सेबल भ्यालु र त्यसपछि भ्याट एमाउन्ट जोडेर आउँछ, त्यसलाई ग्रान्ड टोटल भन्ने गरिन्छ। त्यस माइनस टिडिएस गर्ने, टिडिएस एकाउन्टमा ट्याक्सेबल एमाउन्ट जति छ त्यो र त्यसलाई मल्टिप्लाई गर्ने टिडिएस रेटले, I mean TDS जति रेट छ त्यति निकाल्ने हो ट्याक्सेबलबाट। सेल्समा ट्याक्सेबल और टोटल, ट्याक्सेबल एमाउन्ट कति छ त्यो लेख्ने हो अथवा टोटल त्यही। भ्याट एकाउन्टमा भ्याट एमाउन्ट जुन कि ट्याक्सेबल एमाउन्टको 13% हुन जान्छ। यो यति आज हामीले टिडिएसको बारेमा पढ्यौँ। टिडिएस कसलाई भनिन्छ, टिडिएस कहिले काट्ने गरिन्छ र टिडिएसको फरक फरक रेटहरूको बारेमा बुझ्यौँ हामीले। आशा छ तपाईँहरूले राम्ररी बुझ्नुभएको होला। इफ तपाईँहरूलाई केही कन्फ्युजन छ टिडिएस सम्बन्धबारे अथवा भ्याट अथवा ट्याक्सको बारे केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म अगाडिको दिनमा अझै यसपछिको अगाडिको टपिकको भिडियो म ल्याउनेछु यही च्यानलमा, त्यही भएर भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरेर जानु होला। हस्, धन्यवाद।